नमस्कार साथीहरू, म निर्वाचन विशेष अपडेटमा समानुपातितर्फको सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाबाट कति कति चाहिँ कुन कुन क्षेत्रबाट कति समानुपातिक कुन पार्टीलाई आयो भन्ने कुरामा जानकारी दिन गइरहेको छु। सर्वप्रथम सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको कुरा गर्दैछु। कैलाली जिल्ला क्षेत्र नम्बर 1 को ताजा अपडेट हेरौँ। क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा 22,204 मत ल्याएर अग्रस्थान छ भने त्यसै गरी नेपाली काङ्ग्रेस पार्टीले 10,645 मत ल्याएको छ। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीले 6,807 मत अनि एकल चिन्ह चकिया जाँतो र राष्ट्रिय मुक्ति मोर्चा नेपाल जनतावादीको र नागरिक उन्मुक्तिको चाहिँ 4,715 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीको 4,010 मत, नेपाल कम्युनिस्ट पार्टी एमालेको 3,790 मत, श्रम संस्कृति पार्टीको 1,054 मत, राष्ट्रिय परिवर्तन पार्टीको 920 मत, नेपाल जनता संरक्षण पार्टीको 205 मत, प्रगतिशील लोकतान्त्रिक पार्टीको 156 मत, सार्वभौम नागरिक पार्टीको 155 मत ल्याएको छ भने अरू बाँकी सानो दलहरूको छ। त्यसै गरी अब क्षेत्र नम्बर 2 को ताजा अपडेट म दिन गइरहेको छु। क्षेत्र नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको हालसम्मको गणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको 9,697 मत अनि नागरिक उन्मुक्ति पार्टी नेपालको 5,035 मत, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको 3,385 मत, नेपाली काङ्ग्रेसको 3,161 मत, नेपाली कम्युनिस्ट पार्टीको 2,788 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीको 696 मत, श्रम संस्कृति पार्टीको 396 मत पनि आएको प्राप्त गरेको छ भने अब क्षेत्र नम्बर 3 को बारेमा जानकारी दिन गयो। क्षेत्र नम्बर 3 मा यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 22,158 मत, नेपाली काङ्ग्रेसको 9,864 मत, नेपाली कम्युनिस्ट पार्टीको 9,738 मत, नागरिक उन्मुक्ति पार्टी नेपालको 6,063 मत, नेकपा एमालेको 4,752 मत, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको 2,466 मत, श्रम संस्कृति पार्टीको 445 मत प्राप्त गरेको छ भने अब त्यसै गरेर क्षेत्र नम्बर 4 को विशेष दिइरहेको छु। क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीले 29,856 मत, नेपाली काङ्ग्रेस पार्टीले 11,014 मत, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेको 8,565 मत, नेपाली कम्युनिस्ट पार्टीको 5,107 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीको 2,495 मत, त्यसै गरेर नागरिक उन्मुक्ति पार्टी नेपालको 9,955 मत, श्रम संस्कृति पार्टीको 724 मत प्राप्त गरेको छ भने राष्ट्रिय जनमोर्चाको 168 मत, नेपाल जनता सङ्घर्ष पार्टीको 158 मत, संयुक्त नागरिक पार्टीको 132 मत यसरी प्राप्त गरेको छ भने अब म क्षेत्र नम्बर 5 तर्फ लाग्छु। क्षेत्र नम्बर 5 को ताजा अपडेट के छ हेरौँ। क्षेत्र नम्बर 5 को ताजा अपडेटमा जो चाहिँ धनगढी कैलालीमा पनि पर्दछ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको 3,295 मत, नेपाली काङ्ग्रेस पार्टीको 10,373 मत, नेपाली कम्युनिस्ट पार्टीको 5,886 मत, नेकपा एमालेको 5,844 मत, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको 3,659 मत, जनता समाजवादी पार्टी नेपालको 1,214 मत, नागरिक उन्नति पार्टी नेपालको 849 मत, श्रम संस्कृति पार्टीको 667 मत, नेपाल जनता संरक्षण पार्टीको 377 मत, राष्ट्रिय जनमोर्चाको 231 मत र नेपाल कम्युनिस्ट पार्टी माओवादीको 210 मतका साथ यसरी चाहिँ समानुपातिकको चाहिँ विवरण आइसकेको छ। र प्रदेश कञ्चनपुर जिल्लाको भन्न गइरहेको छु। कलम क्षेत्रको क्षेत्र नम्बर 1 को ताजा अपडेट भन्दा प्रतिनिधि सभामा चाहिँ समानुपातितर्फको मत गणना गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले 25,922 मत, नेपाली कम्युनिस्ट पार्टीले 9,627 मत, नेकपा एमालेको 7,434 मत, नेपाली काङ्ग्रेसको 7,208 मत, त्यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीको 2,837 मत, नागरिक उन्मुक्ति पार्टी नेपालले 1,159 मत, राष्ट्रिय परिवर्तन पार्टीले 934 मत ल्याएको छ भने श्रम संस्कृति पार्टीले 795 मत प्राप्त गरेको छ। त्यसै गरी अब चाहिँ कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 2 को ताजा अपडेट दिन गइरहेको छु। क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले 33,375 मत, नेपाली काङ्ग्रेसले 10,512 मत, त्यसै गरेर नेकपा एमाले 6,785 मत, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीले 5,698 मत, त्यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,654 मत, नागरिक उन्नति पार्टी नेपालले 548 मत, नेपाल जनता संरक्षण पार्टीले 273 मत प्राप्त गरेको छ भने अब क्षेत्र नम्बर कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 3 को ताजा अपडेट दिन गइरहेको छु। 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2864 मत 48 मत, त्यसैले नेपाली काङ्ग्रेसले 8676 मत, नेपाल कम्युनिस्ट पार्टी एमालेको 6546 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीको 6901 मत, नेपाली कम्युनिस्ट पार्टीको 3420 मत, श्रम संस्कृति पार्टीको 288, नेपाल संरक्षण पार्टीको चाहिँ 1212 मत प्राप्त गरेको कुरा जानकारी गराउँदै पुरा भिडियो हेरेकोमा धन्यवाद। नमस्कार सम्पूर्ण मित्रहरूमा, म निर्वाचन आयोगको बाट उपलब्ध भएको डाटा अनुसार अब चाहिँ 165वटा निर्वाचन क्षेत्रको प्रत्यक्षतर्फको 164वटाकै नै लगभग मत परिणाम आइपुगेको छ, जसमध्ये 163वटाको मत परिणाम आइसकेको छ। एक ठाउँको चाहिँ मध्य प्रदेशको धनुषा जिल्लाको क्षेत्र नम्बर 1मा अलि विवादले गर्दा अट्किएको छ। त्यहाँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको उम्मेदवारी खारेज गरेकोले त्यहाँ चाहिँ अदालतमा पुगेको छ र अरू बाँकी चाहिँ 164 क्षेत्रमध्ये 163 क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छ र एक क्षेत्रमा चाहिँ अग्रता कायम भएको देखिन्छ। प्रत्यक्षतर्फको कुरा गर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको 125 मत ल्याएर अग्रस्थानमा पहिलो पार्टी बनेको छ भने त्यसै गरी नेपाली काङ्ग्रेसले 18 सिटका साथ दोस्रो पार्टी, त्यसरी नेकपा एमाले 8 सिटमा विजय हासिल गरिसकेको छ भने एक स्थानमा अग्रस्थानमै रहेको छ। त्यसै गरेर 9 देखिन्छ भने त्यसैले नेपाली कम्युनिस्ट पार्टीको चाहिँ 7 सिटमा विजय हासिल गरेको छ। त्यसै गरी श्रम संस्कृति पार्टीको 3 सिटमा विजय हासिल गरेको छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 सिटमा विजय हासिल गरेको छ भने स्वतन्त्र जो चाहिँ डाक्टर महावीर पुनको चाहिँ एउटा सिट स्वतन्त्रबाट चाहिँ गरेर 163वटा निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छ भने एउटा क्षेत्रको चाहिँ अब कुन क्षेत्रको बाँकी रहेको छ भन्ने कुरा म तपाईँलाई देखाइरहेको छु। यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रतिनिधि सभा अग्रस्थानको कुरा विवरण आएको छ। कोशी प्रदेशको सङ्खुवा सभा जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1मा चाहिँ अर्जुन कुमार कार्की जसले चाहिँ 12,878 मतका साथ अग्रता लिनुभएको छ भने उहाँको विजय घोषणा अझै भर्न बाँकी छ। अझ थोरै अब केही मत गर्न बाँकी नै होला। त्यो भएको कारणले यति नै मात्रै चाहिँ यसको विवरण आएको छ भन्दाखेरि अब चाहिँ समानुपातिकको पनि म तपाईँलाई केही विवरण देखाउँछु। समानुपातिकतिरको हेरौँ। हालसम्मको निर्वाचन आयोगको वेबसाइटमा प्रवेश भएका अनुसार भन्नुहुन्छ भने संविधान प्रतिनिधि सभाको जम्मा चाहिँ 94,67,492 मतको गणना भइसकेको छ भने जसमध्ये अग्रस्थानमा चाहिँ पहिलो पार्टीको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 45,75,465 मत ल्याएर पहिलो भएको छ भने दोस्रोमा चाहिँ नेपाली काङ्ग्रेसले 15,35,442 मत ल्याएर दोस्रो स्थानमा छ भने त्यसै गरेर तेस्रो स्थानको लागि नेकपा एमाले 12,79,018 मत ल्याएर तेस्रो स्थानमा रहेछ भने त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीले 6,89,590 ल्याएर चौथो स्थानमा, श्रम संस्कृति पार्टीले 3,24,392 ल्याएर पाँचौँ स्थानमा र राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,02,504 मत ल्याएर छैटौँ स्थानमा रहेको छ भने त्यसै गरी जनता समाजवादी पार्टी नेपालले 1,47,182 ल्याएर सातौँमा, आठौँमा चाहिँ राष्ट्रिय परिवर्तन पार्टीले 1,46,635 मत ल्याएर आठौँ स्थानमा छ भने नौँ स्थानमा 66,248 मत ल्याएर नौँ स्थानमा जनमत पार्टी छ भने त्यसै गरेर एकल चिन्ह चकिया जाँतो भएर राष्ट्रिय मुक्ति पार्टी नेपाल, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपालले 51,359 मत ल्याएर छ भने त्यसै गरी नेपाल मजदुर किसान पार्टीको 40,724 मत ल्याएको छ भने राष्ट्र निर्माण दलले चाहिँ 32,059 मत ल्याएको छ भने त्यसै गरी राष्ट्रिय जनमोर्चाले 28,641 मत ल्याएको छ। त्यसै गरी नेपाल जनता संरक्षण पार्टीले 24,403 मत ल्याएको छ भने एकञ्चल बस भएको नेपाल सङ्घीय समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल, नेपाल जनजागृति पार्टीले 21,873 मत ल्याएको छ भने नेपाल कम्युनिस्ट पार्टी माओवादीले 21,686 मत ल्याएको छ भने यहाँ चाहिँ अरू मत अरू पार्टीको सानो सानो मत छ। अब जहाँसम्म लाग्छ यो चाहिँ अहिलेको मत परिणाम अनुसार हेर्ने हो भने यो 6 दल चाहिँ राष्ट्रिय दल बन्ने सम्भावना प्रबल देखिएको छ भने लगभग पक्का नै भएको छ। 6 दलको चाहिँ राष्ट्रिय दल बन्ने सम्भावना एकदम प्रबल छ भने बाँकी चाहिँ राष्ट्रिय दलबाट नबन्ने सम्भावना पनि धेरै देखिएको कुरा जानकारी गराउँदै पुरा हेर्नुभएको।